नमस्कार, प्रदेश सरोकारमा स्वागत छ। सात रङ इन्द्रेणीको जस्तै सात बार सात दिन, सातै बार प्रदेश सरोकार, हरेक बार फरक प्रदेश। आज शनिबार सुदूरपश्चिम प्रदेश समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। प्रदेश सरोकार सुरु गरौँ सुदूरपश्चिम प्रदेश समाचारबाट।
दशैं तिहारको खर्च जुटाउनका लागि खसी बोका बिक्री गर्न डडेलधुराको भित्री मधेस मलासका व्यापारीहरू कञ्चनपुरको महेन्द्रनगर आएका छन्। वर्षभरि मेहनत गरेर बाख्रा पालेका किसान तिहार खर्च जुटाउन खसी बोकालाई घुम्ती कारोबार गर्दै महेन्द्रनगर बजार आएका हुन्। कञ्चनपुरको उत्तरी क्षेत्रसँगै जोडिएको मलास चुरे क्षेत्रका व्यवसायीहरू यतिबेला महेन्द्रनगर, सुडा, दैजी, झलारी लगायतका बजारमा घुम्दै खसी बोका बेच्दै आएका छन्। जिउँदो खसी बोकाको मूल्य यस वर्ष बढेर प्रति किलो 500 देखि 600 रुपियाँसम्म पुगेको छ। विगतका वर्षहरूमा जिउँदो खसी बोका प्रति किलो 300 रुपियाँसम्म हुने गरेको थियो। सदरमुकाम महेन्द्रनगरमा खसी बोका खरिद बिक्री गर्ने निश्चित स्थान नभएका कारण व्यवसायीहरूले महेन्द्रनगर लगायत आसपासका बजारमा घुम्ती कारोबार गरिरहेका छन्। धेरैजसो व्यापारीहरू खसी बोकालाई राजमार्ग किनार, बस पार्क क्षेत्र तथा नगरपालिका अगाडिको क्षेत्रमा ल्याई बिक्री वितरण गर्ने गर्दछन्। यसरी दशैं तिहारका बेला खसी बोकाको कारोबार राम्रै हुने भए पनि निश्चित बिक्री केन्द्रको अभाव, निश्चित मूल्य निर्धारण नहुँदा स्थानीय किसान मारमा पर्दै आएको व्यापारी रतन साउदले गुनासो गर्नुभयो। चाडपर्व लक्षित बजार अनुगमनको क्रममा बैतडीमा गएको एक महिना यता करिब 8 लाखको अखाद्य वस्तु बरामद गरी नष्ट गरिएको छ। संयुक्त बजार अनुगमन समितिले एक महिनामा विभिन्न बजारमा अनुगमन गर्दा 7,70,000 बढीको म्याद गुज्रेको सामग्री बरामद गरेर नष्ट गरेको हो। असोज पहिलो सातादेखि असोज अन्तिम सातासम्म जिल्लाका विभिन्न स्थानमा बजार अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख कृष्ण दत्त लेखकले बताउनुभयो। जिल्लाको शिवनाथ र पञ्चेश्वर गाउँपालिकामा बाहेकका सबै स्थानीय तहमा पहिलो चरणमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा चाउचाउ, बियर, पिठो, नमकिन लगायतका वस्तुहरू म्याद गुज्रेको पाइएको हो। उपभोग्य सामग्रीको उत्पादन मिति र उपभोग्य मिति नहेर्ने गरेका कारण बजारमा म्याद नागेका सामग्री समेत बिक्री वितरण भइरहेको लेखकले जानकारी दिनुभयो। बजार अनुगमनका क्रममा दर्ता नभएका पसलहरूलाई सम्बन्धित निकायमा दर्ता हुन आग्रह गरिएको छ भने प्रत्येक पसलमा मूल्यसूची राख्न समेत आग्रह गरिएको छ। चाडपर्वलाई लक्षित गरेर अनुगमन गरिएको भए पनि अनुगमनलाई निरन्तरता दिनुपर्ने उपभोक्ताहरूले बताएका छन्। दशैंको अवसरमा सुदूरपश्चिमकै सबैभन्दा बढी पशुबलि हुने बैतडीको शक्तिपीठहरूमा यस वर्ष कोरोना कहरका कारण बलि चढाउन रोक लगाइएको छ। यहाँ रहेका प्रसिद्ध निङ्गला सैनी भगवती मन्दिर, उदयदेव भगवती मन्दिर, मेलौली भगवती मन्दिर, डिल्ला सैनी मन्दिर, त्रिपुरा सुन्दरी, रणसैनी मन्दिर लगायतका मन्दिरमा महाअष्टमी र महानवमीमा पशुबलि दिइन्छ। ती शक्तिपीठमा हुने जात्रा तथा मेलामा भारतबाट समेत दर्शनार्थी आउने गर्दछन्। बैतडीको सबैभन्दा बढी पशुबलि हुने दशरथचन्द नगरपालिका 2 देही मौडी स्थित प्रसिद्ध निङ्गला सैनी भगवती मन्दिरमा यस वर्ष महाअष्टमीको दिन लाग्ने मेलामा नित्य पूजा बाहेक अन्य कार्यक्रम रद्द गरिएको छ। कोरोना भाइरसको जोखिम बढ्ने भएकाले नित्य पूजा बाहेकका अरू सबै क्रियाकलापमा रोक लगाइएको निङ्गला सैनी भगवती धार्मिक सेवा समितिका अध्यक्ष मानबहादुर बोहराले जानकारी दिनुभयो। महाअष्टमीको मेलालाई मध्यनजर गरेर शुक्रबार र शनिबार 2 दिन देही माण्डो बजार पूर्ण रूपमा बन्द गर्ने निर्णय समेत भएको देही माण्डो बजार व्यवस्थापन समितिका कोषाध्यक्ष सुरेन्द्र बहादुर बोहराले बताउनुभयो। महाअष्टमीको अवसरमा लाग्ने बेलामा कुनै प्रकारको भिडभाड नगर्न यस्तो निर्णय गरिएको हो। मेलामा भिडभाड नहोस् भनेर बजार पूर्ण रूपमा बन्द गर्ने, मन्दिरमा भिडभाड गर्न नदिने निर्णय भएको दशरथचन्द नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष रणबहादुर बोहराले बताउनुभयो। चाडपर्वका बेला गन्तव्यमा जाने यात्रुहरूको चाप हुने कञ्चनपुरका गड्डा चौकी र त्रिनगर नाका यस वर्ष भने कोरोना महामारीका कारण सुनसान प्राय छन्। सुदूरपश्चिमको रोजगारीको प्रमुख गन्तव्य भारतबाट दशैं तिहार, नयाँ वर्ष, विषु पर्व र गौरा पर्व मनाउनेहरू घर फर्किने गर्दथे। कोरोना भाइरसको त्रासका कारण गत चैतदेखि नै लाखौं नेपाली भारत छाडेर स्वदेश आइसकेकाले पनि चाडपर्वमा सीमा नाकाहरू सुनसान भएका हुन्।
गड्डाचौकी इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी नायब निरीक्षक नरेन्द्र चन्दले भारतबाट यहाँको नाका हुँदै दैनिक 200 देखि 300 नेपाली स्वदेश फर्किरहेको बताउनुभयो। कोरोनाको डरले नेपालीहरू पहिले हजारौंको संख्यामा यहाँबाट भित्रिसकेको उहाँले बताउनुभयो। भारतबाट आउनेहरूमध्ये पनि 20% मात्रै दसैँ लगायत चाडपर्व मनाउन आएको उहाँले जानकारी दिनुभयो। यस्तै गड्डाचौकी नाकाबाट दैनिक 100 देखि 200 सम्म नागरिक रोजगारीका लागि भारत गइरहेको प्रहरीको भनाइ छ। विगतमा दसैँ सुरु हुनु अघि नै यहाँको नाकाबाट दैनिक 10,000 भन्दा बढी नेपाली स्वदेश फर्किने गरेका थिए। कोभिड-19को कहरले सुदूरपश्चिम प्रदेशमा खाद्य असुरक्षा बढ्दै गएको छ। पछिल्लो समय यहाँ खाद्य असुरक्षाको अवस्था 15%बाट बढेर 23% पुगेको एक अध्ययनले देखाएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय धनगढीमा शुक्रबार आयोजित विश्व खाद्य दिवस कार्यक्रममा प्रस्तुत गरिएको प्रतिवेदनका अनुसार कोभिड-19 संक्रमणका कारण प्रदेशमा प्रत्येक 10 घरमा एक घरको आय आर्जनमा प्रतिकूल असर पुग्दा 3 घरको आम्दानी घटेको छ। यसैगरी कोरोना कहरले 11% कृषि क्षेत्रमा काम गर्ने मजदुर र 25% गैर कृषि क्षेत्रमा काम गर्ने मजदुरको आम्दानी प्रभावित भएको छ। विश्व खाद्य कार्यक्रम एफओले सरकारसँगको समन्वयमा कोभिड-19ले खाद्यान्नको अवस्थामा पारेको प्रभावका सम्बन्धमा अध्ययन गरेको बताइएको छ। खाद्य अधिकारका क्षेत्रमा कार्यरत परिवर्तनका लागि कार्यरत युवा समूह नेपाल याक नेपालका कार्यकारी निर्देशक डबल बमले खाद्य सुरक्षाका दृष्टिले सुदूरपश्चिम प्रदेश सुरक्षित रहे पनि कतिपय जिल्लाको जनसङ्ख्या यसको पहुँचमा पुग्न नसकिरहेको बताउनुभयो। प्रदेशको कुल जनसङ्ख्या 25,52,517 मध्ये 16,29,200 जनामा खाद्यान्नको पहुँचमा पुग्न नसकेको प्रतिवेदनमा उल्लेख छ। दलित, मुक्त कमैया तथा हलिया, HIV संक्रमित, एकल महिला, जनजाति, राउटे, साना किसान, बादी, सोनाहा, अपाङ्गता भएका, अनौपचारिक क्षेत्रमा काम गर्ने र प्रकोप प्रभावित व्यक्ति खाद्य असुरक्षित समुदायका रूपमा छन्। शुक्लाफाट राष्ट्रिय निकुञ्जमा पर्यटकका लागि जंगल सफारी र जंगल वाक खुल्ला गरिएको छ। निकुञ्ज कार्यालयले सार्वजनिक सूचना जारी गर्दै सुरक्षाका मापदण्ड पालना गर्ने गरी जंगल सफारी र जंगल वाकका लागि निकुञ्ज खुल्ला गरिएको बताएको छ। निकुञ्ज प्रवेश गर्दा अनिवार्य रूपमा मास्क र सेनिटाइजरको प्रयोग गर्ने र एक आपसमा भौतिक दूरी कायम गर्नुपर्ने नियम लागू गरिएको छ। जंगल सफारी तथा जंगल वाकमा जाँदा अनिवार्य रूपमा नेचर गाइड साथमा हुनुपर्नेछ। निकुञ्ज कार्यालयले तोकेको रुटमा मात्र जंगल ड्राइभ र जंगल वाक गर्न पाइने बताइएको छ। निकुञ्जभित्र हुने राफ्टिङ, हात्ती सफारी, फिसिङ र क्याम्पिङ पर्यटकका लागि खुल्ला नगरिएको जारी सूचनामा जनाइएको छ। निकुञ्जमा जंगल सफारी र जंगल वाकमा जाने पर्यटकले राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 र नियमावली 2030 को पूर्ण पालना गर्नुपर्नेछ। निकुञ्ज कार्यालयसँग सहमति लिएर मात्रै निकुञ्ज प्रवेश दिइनेछ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै आन्तरिक तथा बाह्य पर्यटकलाई शुक्लाफाट राष्ट्रिय निकुञ्ज प्रवेशमा गत चैत महिनादेखि निषेध गरिएको थियो। निकुञ्ज प्रवेश बन्द हुँदा पर्यटकीय गतिविधि शून्य रहेको थियो। शुक्लाफाट राष्ट्रिय निकुञ्जमा आर्थिक वर्ष 2076-77 मा 1775 जना पर्यटकले भ्रमण गरेका थिए। यो संख्या अघिल्लो वर्षको तुलनामा 4294ले कमी हो। आर्थिक वर्ष 2075-76 मा 6069 पर्यटकले निकुञ्ज भ्रमण गरेका थिए। कोरोना महामारीको संक्रमण र जोखिमका कारण पर्यटकीय गतिविधिमा कमी आएको निकुञ्ज कार्यालयका कर्मचारीको भनाइ छ। दार्चुलामा 40 मेगावाट क्षमताको अपर चमेलिया जलविद्युत आयोजनाको शिलान्यास गरिएको छ। मार्मा गाउँपालिका 2 मा निर्माण हुने सो आयोजनाको गाउँपालिका अध्यक्ष जमन सिंह धामी र अपी पावर कम्पनीका सञ्चालक इन्द्रमणि त्रितालले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। उक्त आयोजना निजी क्षेत्रबाट निर्माण हुन लागेको सुदूरपश्चिमकै ठूलो आयोजना हो। 20 महिनाभित्र निर्माण सक्ने लक्ष्यसहित आयोजनाको शिलान्यास गरिएको कम्पनीका सञ्चालक त्रितालले बताउनुभयो। आयोजनाको कुल लागत 7 अर्ब 40 करोड रुपियाँ रहेको छ। सो आयोजनामा 6 बैंक तथा वित्तीय संस्थाले ऋण लगानी गरेका छन्। हिमालय बैंकको अगुवाईमा कर्मचारी सञ्चय कोष, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, नेपाल बङ्गलादेश बैंक र सेन्चुरी कमर्सियल बैंकले रु 5 अर्ब 18 करोड लगानी गरेका छन्। सञ्चालक त्रितालका अनुसार बैंक तथा वित्तीय संस्थाले गर्ने ऋण लगानी कुल लागतको 70% हो। 30% स्वपुँजी लगानी हुने बताइएको छ। शिलान्याससँगै आयोजनाको संरचना निर्माणको काम सुरु गरिएको छ। 205 मिटर हेड उचाइ रहेको सो आयोजनाका लागि 3.2 मिटर व्यास डायमिटरको करिब 6 किलोमिटर पाइपलाइन निर्माण हुनेछ। अपी हिमाल गाउँपालिका 5 ओखलमा बाँध बाँधेर पाइपलाइन मार्फत ल्याइएको पानी मार्मा गाउँपालिका 2 घट्टे गाडमा निर्माण हुने विद्युत गृहमा खसालिनेछ।
प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।